सामाजिक सञ्जालको विभिन्न माध्यमबाट हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा नमस्कार। म विजय थापा विभिन्न व्यक्तिका विचारहरू लिएर यो युट्युब च्यानल मार्फत तपाईँहरू माझ उपस्थित हुने क्रममा आज फेरि बझाङका जयपृथिबि नगरपालिका वडा नम्बर 6 का निर्वाचित वडा अध्यक्ष हाम्रो आदरणीय दाजु नरेन्द्र बहादुर सिंह हुनुहुन्छ। उहाँसँग मैले अहिलेको परिवेशको बारेमा र उहाँको यो जुन वडा अध्यक्ष भएर जुन कार्यकाल चलाउनु भयो यसको बारेमा उहाँसँग कुराकानी गर्नेछु। तपाईँहरूको कमेन्टको प्रतीक्षा राख्दै मैले यो कुराकानी जोड्न चाहेँ। दाइ, स्वागत छ हजुरलाई।
धन्यवाद विजयजी, तपाईँलाई धेरै धेरै धन्यवाद र यो युट्युब च्यानल मार्फत जोडिनु हुने सम्पूर्ण श्रोतागणहरूलाई मेरो तर्फबाट नमस्कार, अभिवादन।
तपाईँ वडा अध्यक्ष भएर लगभग तपाईँको कार्यकाल अब सकिनै लागेको छ। यो जुन तपाईँले यो वडा अध्यक्ष भएर जुन कार्यकाल सम्हालिराख्नु भएको छ अथवा अन्तिम अन्तिम क्षणतिर तपाईँ जाँदै हुनुहुन्छ, कस्तो रह्यो तपाईँको यो कार्यकाल?
यो मलाई लाग्छ सुखद रह्यो। अब धेरै सुखद त रहेन होइन, किनकि यो अब यो के भन्छ भन्दाखेरि होइन, यो खालको होइन सामाजिक होइन, अब सामाजिक काम गर्न सरल सहज कसैलाई पनि हुँदैन। त्यो भए हुनाले मलाई पनि त्यति विभिन्न खालका चुनौतीका बावजुद म आफ्नो कार्यकाल सुखद रहेको मैले अनुभूति गरेको छु विजयजी।
जस्तो तपाईँले वडा अध्यक्ष हुँदै गर्दा तपाईँका केही ती पब्लिकहरूमा जाँदै गर्दा मैले यो यो गर्छु भन्ने घोषणापत्रहरू तपाईँले त्यहाँ बताउनु भयो होला। ती के के कुराहरू लिएर तपाईँ समाजमा जानुभएको थियो र के के काम चाहिँ पुरा गर्नुभयो, के कुराहरू बाँकी रहेका छन्?
हो, खास गरी महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो, यसको लागि तपाईँलाई एकपटक फेरि धन्यवाद दिन चाहन्छु। खास गरी मैले 2074 सालको चुनावमा, स्थानीय तहको चुनावमा जब म गएँ त्यतिखेर मैले ठोस रूपमा यो नै गर्छु भन्ने खालको मेरो प्रिप्लान थिएन। समग्रमा असल गर्छु, असल नियतले काम गर्छु भन्ने मात्र मेरो प्रश्न थियो। अब बुझ्दै गर्दा होइन, खास गरी यो विगत लामो समयदेखिको यो एउटा त व्यवस्थामा, हाम्रो देशको व्यवस्थामा परिवर्तन आएको थियो। यो व्यवस्थाकै बारेमा पनि खास गरी होइन, पहिला एकात्मक व्यवस्था थियो, अब अहिले सङ्घात्मक व्यवस्था छ। त्यो 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनको होइन परिणामस्वरूप यो व्यवस्था आएको हो। अब ठ्याक्कै यो व्यवस्था यस्तै हुनुपर्छ, यो व्यवस्था अन्तर्गत यसरी यसरी काम गर्नुपर्छ भन्ने कुरामा त मलाई लाग्छ जहाँसम्म अहिलेसम्मकै यो 753वटै स्थानीय तहका जनप्रतिनिधिहरूलाई ठ्याक्कै त्यस्तो खालको गाइड गर्ने त्यसको आन्सर कि त थिएन। अब जहाँसम्म मलाई लाग्छ अरूले के सोच्नु भएको थियो कुन्नी मलाई थाहा छैन। मैले जे गर्छु बेटर गर्छु, राम्रो गर्छु, असल गर्छु, सबै दाजुभाइहरूको, मेरो वडावासीहरूको होइन, मेरो पालिकावासीहरूको लागि चित्त बुझ्दो खालको काम गर्छु, आफ्नो क्षमताले आफ्नो ब्रह्मज्ञानले भएसम्म मैले गर्छु भन्ने मैले सोचेको थिएँ। मलाई लाग्छ मैले त्यो गरेको छु जस्तो लाग्छ। हजुर
जस्तो समाजमा अथवा समाजको व्यक्तिहरूले तपाईँलाई मूल्याङ्कन गर्नुपर्दा तपाईँलाई के लाग्छ, मैले यो यो काम गरेको छु, पक्कै पनि मेरा जो वडावासीहरू छन् यिनीहरूलाई यो कुराले चाहिँ बेनिफिट दियो अथवा मेरो वडा अध्यक्षले चाहिँ यो काम गरेको छ भनेर अरू वडामा अथवा अरू ठाउँमा गएर भन्ने लायकको मैले कामहरू चाहिँ यो यो गरेको छु भनेर तपाईँलाई के के लाग्छ, कुन कुन कामको बारेमा तपाईँ त्यसो फिल गर्नुहुन्छ?
हजुर हजुर हजुर, त्यो त्यस्ता कामहरू होइन, टिपिकल्ली त्यस्ता कामहरू बताउन पनि सकिन्छ। अब खास गरी तपाईँ मेरो वडा नम्बर 6 जयपृथिबि नगरपालिकाको वार्ड नम्बर 6 भनेको चाहिँ अब साबिक सुबेडा गाविसको सुबेडा गाविसबाट विभाजन भएर बनेको वडा हो होइन। साबिक सुबेडा गाविसमा 9वटा वडाहरू थिए, तीमध्ये मेरो वडामा साबिकका वार्ड नम्बर 6, वार्ड नम्बर 7 र वार्ड नम्बर 8 साबिक सुबेडा गाविसका वडाहरू हुन्। अब अहिले त्यो साबिक सुबेडा गाविस विभाजन हुँदा अब अहिले वार्ड नम्बर 7 र वार्ड नम्बर 6 बनेको छ। त्यसो भएको हुनाले अब विगत लामो समयदेखि हाम्रो स्थानीय तहको प्रशासनिक केन्द्र होइन, जो सजी सजाउ रेडिमेड रूपमा त वार्ड नम्बर 7मा पर्थ्यो। मेरो वडा बिल्कुल नयाँ भएको हुनाले त्यहाँ मैले जिरोबाट काम गर्नु पर्थ्यो। अब खास गरी एउटा वडामा, एउटा वडा अन्तर्गत होइन, वडा अन्तर्गतका दाजुभाइहरूको लागि, वडावासीको लागि होइन, अब यो के के सेवा दिनुपर्छ त सरकारले, स्थानीय सरकारले? अब ती आधारभूत कुराहरू के के हुन्? जस्तो वडा कार्यालय हुनसक्छ। 5 वर्षको अवधिमा जयपृथिबि नगरपालिकामा 4वटा वडा कार्यालयहरू बनेका छन्। वडा नम्बर 1, वडा नम्बर 2 को कार्यालय, वडा नम्बर 6 को कार्यालय र वडा नम्बर 11 को कार्यालय। 11वटा वडा छन्, चारवटा वडा कार्यालयहरू जयपृथिबि नगरपालिका बनाउन सफल भयो। त्यसमा वार्ड नम्बर 6 मैले हाम्रो वडाले वडा कार्यालय प्राप्त गर्यो। त्यो कम्प्लिट भयो, भइसकेको पनि छ, त्यो कार्यान्वयन भएको छ। अब हाम्रो अब आफ्नै कार्यालयबाट अब यो वर्षबाटै नै अब सेवा प्रदान गर्छ। वार्ड नम्बर 6 को वडा कार्यालय बनिरहेको छ। हाम्रो वडा कार्यालयमा स्वास्थ्य चौकी बन्नु पर्थ्यो, थिएन विगतमा। स्वास्थ्य चौकी अहिले बनेको छ। आधारभूत स्वास्थ्य सेवा केन्द्र नौरा भन्ने छ। अब सामान्य खालको प्राथमिक उपचारदेखि लिएर होइन, यी खोप सोपदेखि लिएर सामान्य खालको चोटपटकको उपचारदेखि लिएर ड्रेसिङ सेवादेखि लिएर प्रसुति सेवा होइन गराउने सेवादेखि लिएर अनि औषधि उपचारहरू सामान्य खालको ट्रिटमेन्टहरू हुने खालको होइन, त्यसको आवश्यकता थियो, स्वास्थ्य कार्यालय बनेको छ। अनि हाम्रो अब धेरैवटा टोलहरू छन्, अलिकति विकट पनि छ हाम्रो वडा। अब सदरमुकामबाट लगभग 4.5 किलोमिटर टाढा छ। त्यसो भएको हुनाले त्यहाँ अब इमर्जेन्सी सेवा पर्दा, इमर्जेन्सी पर्दा होइन अब हस्पिटल जान पनि अलिक टाढा नै हुन्थ्यो, बाटो कच्चीको अवस्था थियो होइन, बाटाहरू हुनुपर्थ्यो जस्तो होइन, अब स्ट्रेचरबाट बिरामी बोक्नु पर्थ्यो, नौराबाट सिमखेत पुर्याउनको लागि झन्झटिलो हुन्थ्यो, राति कोही मान्छे बिरामी पर्दा मान्छे पाइ नपाइने खालको समस्या हुन्थ्यो होइन। त्यसको लागि त्यो समस्याको समाधानको लागि होइन बाटो पुग्नै पर्थ्यो, बाटोको विकास भएको छ। हरेक टोलमा मेरो वडाको हरेक टोलमा बाटाहरू पुगेका छन्, बाटाको ट्र्याक बनेका, भलै अब ती बाटाहरू त्यति गुणस्तरीय त छैनन्। अब हरेक टोलसम्म हाम्रो गाडीहरू सवारी साधनहरू त्यहाँ पुग्न सक्छन्, एम्बुलेन्स पुग्न सक्छ, जीप पुग्न सक्छ, खाद्यको ढुवानी सहज भइराखेको छ। दुखी बिरामीहरू जुनसुकै बेला पनि सुत्केरी महिलाहरू होइन, अशक्त अपाङ्गहरू, ज्येष्ठ नागरिकहरू उहाँहरू सजिलै हस्पिटल, सजिलै सदरमुकाम अनि यताबाट सामानहरू गर्न सक्नु पर्थ्यो। प्रत्येक टोलमा बाटो बनेको छ। हाम्रो वडाको अब अधिकांश जहाँ मानवीय बस्ती छ त्यो ठाउँमा विद्युतीकरण भएको छ, विद्यालयहरूमा विद्युतीकरण भएको छ, अनि सेवा प्रदायक सङ्घ संस्थाहरूमा विद्युतीकरण भएको छ, विद्युतीकरण भएको छ। अर्को कुरो अनि हामीले यो अब खास गरी ग्रामीण भएको त्यहाँको आम्दानीको मुख्य स्रोत नै कृषि हो। त्यसो भएको हुनाले मैले अब हाम्रो देशको लिडरहरू पनि हरेक दलका नेताहरू पनि हाम्रो देश अब कृषि प्रधान देश हो, नेताहरू भन्ने गर्नुहुन्छ कृषिलाई व्यावसायिकमुखी बनाउनुपर्छ भन्ने भन्नुहुन्छ। अब म पनि त्यतैतिर फोकस छु। अब कृषिलाई व्यवसायीकरण बनाउने र त्यसमा प्रविधिको प्रयोग गर्ने। अब कृषिमा हलो जोत्ने ठाउँमा हुनसक्छ, पावर टिलर जोत्ने हुनसक्छ होइन, अनि पछाडि त्यसमा अलिकति उपयुक्त बिउमल अर्ग्यानिक स्टेटहरू होइन। अब मान्छे जसको घरमा खेतीपाती गर्ने मान्छेहरू पनि हुँदैन, अब खेतीपाती जग्गा जमिन बाँझोको अवस्था छ, त्यहाँ सिँचाइको अवस्था पुर्याइदिने र त्यहाँ चाहिँ फलफुलले सम्भव हुनसक्छ कि त्यसमा म आफैले पनि फोकस भएँ। अब एउटा वडाध्यक्षले त्यति धेरै गर्न सक्ने कुरो त भएन हेर्नुहोस्, म त्यतापट्टि ओरिएन्टेड म हुन खोजेको हेर्नुहोस्। त्यसो भएको हुनाले हाम्रो वडामा 10वटा पावर टिलरहरूको पनि हामीले परीक्षण गऱ्यौँ होइन। पावर टिलरहरू अलिकति गोरु जोत्ने ठाउँमा मेसिन जोत्ने त्यो सम्भव छ, त्यो सम्भव देखियो हेर्नुहोस्। अब कुनै एउटा व्यावसायिक म होइन अब राम्रो ठुल्ठुलो प्लटमा अब मौसमी या बेमौसमी या खाद्य बाली या कुनै पनि खेतीपाती गर्ने मान्छेले होइन अब ल ठिक छ हाम्रो वडामा त अब के अरे यो गोरुको ठाउँमा मेसिन पनि प्रयोग हुन सक्दो रहेछ, यो सम्भव छ होइन। हरेक देवलदेखि लिएर सुर्केमेलासम्म सेलीसम्म हाम्रो भूभाग हो, त्यहाँ पावर टिलरको प्रयोग गर्न सकिन्छ, त्यसको परीक्षण भएको छ। अहिले 10वटा पावर टिलरहरू मध्ये अधिकांश 6-7वटा पावर टिलरहरू प्रयोगमा आएका छन्। अब त्यसको होइन अब कृषिमा प्रविधिको प्रयोग गर्न मैले अब सबभन्दा महत्त्वपूर्ण कुरो के भएको छ भने हाम्रो वडामा सङ्घीय सरकारकै संरचना हो होइन, शहीदको नामबाट हामीले स्थापना गरेका छौँ। शहीद बिर्खबहादुर सिंह बहुप्राविधिक शिक्षालय जनपा 6 अठाला बझाङ भन्ने स्थापना छ। मेरो 5 वर्षको कार्यकालमध्ये 2 वर्षको कार्यकाल मैले त्यो सिटिभिटीको जग्गा प्राप्ति गर्ने सिलसिला मैले खर्चेको छु। 5 वर्षको कार्यकालमा मैले 2 वर्ष खर्चेको छु। 113 जनाको नाममा ढड्डा पास भएको जग्गा त्यो ब्लकमा नापी गरिएको थियो। अब त्यसको 113 परिवारलाई मैले कन्भेन्स गर्न सकेँ र अब ठुलो संस्था आउँदैछ, त्यो हाम्रो वडामा आउँदैछ। खास गरी जयपृथिबि नगरपालिकाको त्यो सम्पदा हो, त्यसो भएको हुनाले जयपृथिबि नगरपालिकाकै लागि त्यो गर्वको कुरो हो। र भइसके पछाडि त अब वार्ड नम्बर 6 को लागि त प्रत्यक्ष लाभ त वार्ड नम्बर 6 को वडावासी हुने भएकोले त्यो नौराको लागि त्यो विशेष लाभ हुन सक्थ्यो, त्यो स्थापना गर्न सकिएको छ। अहिले त्यो कलेज स्थापना गर्न सकियो, 70 रोपनी जग्गा हाम्रो नगरका दाजुभाइहरूले त्यो सिटिभिटी त्यो कलेजको लागि जग्गा दान गर्नुभयो। म एकचोटि फेरि तपाईँको युट्युब च्यानल मार्फत जग्गा दान गर्नुहुने 113 परिवारकै घरधुरीकै त्यो जिम्मेवार दाजुभाइहरूलाई म यो युट्युब च्यानल मार्फत हार्दिक धन्यवाद दिन पनि चाहन्छु। र त्यो कार्यान्वयन भएको छ। अहिले लाग्छ त्यहाँ लगभग सिभिल इन्जिनियरिङका कक्षाहरू सञ्चालन भइरहेका छन्। सिभिल इन्जिनियरिङमा अब अहिले त्यहाँ डिप्लोमा पढाइ हुन्छ। अनि त्यस्तै आइएससी के अरे बिएससी एजी आइएससी एजी होइन, अब त्यो कोर्स सञ्चालन भइरहेको छ। अब हाम्रो हस्पिटल जिल्ला हस्पिटलको क्षमता जस्तो 50 शैय्याको स्वीकृत हुने बित्तिकै हामीले त्यसलाई स्टाफ नर्सिङ पढाइ नर्सिङको अनुमति लिने पनि हामीले सोचिरहेका छौँ। अब त्यो ढिलो चाँडो त्यो हुनेछ। र IT क्षेत्रका अब आइटीको लागि हामीले त्यहाँ त्यो थप्ने खालको हामीले सोच गरिरहेका छौँ, फरेस्ट्री थप्ने खालको हामीले सोच गरिरहेका छौँ। एउटा किसानको छोरो, एउटा विपन्न परिवारको छोरो जसले 3 वर्ष डिप्लोमा कोर्स गर्न चाहन्छ सिभिल इन्जिनियरिङमा, आइएससी एजी पढ्न चाहन्छ, त्यो धनगढी गएर उसले पढ्थ्यो होला, उसले काठमाडौँ गएर पढ्थ्यो होला, उसको 10 लाखभन्दा एबभ खर्च आउँथ्यो होला। र उसले आफ्नो गाउँघरमा 60,000 40,000 टु 60,000मा उसले 3 वर्ष पढ्न पाउँछ। अब त्यो भनेको सुविधा हुन्छ, हाम्रो जिल्लाको लागि पनि सुविधा, हाम्रो पालीको लागि पनि गौरव, विशेष रूपमा मेरो वडाको लागि गौरवको विषय हो। म अब यो पनि त मैले आफ्नो आफ्नो जीवनकालको आफ्नो यो कार्य अवधिको उपलब्धिको रूपमा मैले लिएको छु। र अर्को युवाहरूको लागि सबभन्दा पहिलो बझाङ जिल्लाको 12वटै स्थानीय तहमध्ये जयपृथ्वी नगरपालिका, खास गरी वार्ड नम्बर 6 र विशेष रूपमा म आफै मैले सबभन्दा पहिला जयपृथ्वी नगरपालिकामा राष्ट्रपति रनिङ सिल्ड हुँदा यो विमानस्थलको प्रयोग गरिन्थ्यो, भोपुर क्याम्पसको प्रयोग गरिन्थ्यो। मैले मेरो वडामा एउटा रङ्गशाला चाहियो, जयपृथ्वी नगरपालिकामा एउटा रङ्गशाला हुनुपर्छ। कतिपय युवाहरूले आफ्नो भविष्य खेलकुदमा देख्न सक्छन्। एउटा स्टार खेलाडी जन्मने बित्तिकै ऊ एउटा राष्ट्रकै गहना बन्न सक्छ, राष्ट्रकै लागि एउटा ख्यातिप्राप्त व्यक्ति हुन पनि सक्छ। अनि हाम्रो स्थानीय रूपमा चाहिँ जयपृथ्वी नगरपालिकाको एउटा स्टार खेलाडी अहिले हामी सन्दीप लामिछाने उसमा हेर्छौँ होइन, के अरे हाम्रो लागि गौरव फिलिङ हुन्छ।
जस्तो तपाईँको यो 5 वर्ष कार्यकाल सकिँदै लाग्दा यो स्थानीय चुनावको माहौल पनि अब लगभग नजिकिएको छ। बजारमा यसो धेरैजनाको मुखबाट नरेन्द्र सिंह अब चाहिँ मेयरको उम्मेदवारको लागि तयार हुँदैछ भन्ने कुरा पनि व्यापक रूपमा हामीले थुप्रै तपाईँको अब कार्यकर्ता भनौँ अथवा तपाईँका फ्यानहरूबाट हामीले ती कुरा पनि सुन्न पाएका छौँ। तपाईँको विचार के छ, वडामा दोहोरिनुहुन्छ कि अथवा तपाईँले नगरपालिकाको मैले मेयरको तयारी गर्नुपर्छ भनेर सोच्नु भएको छ कि के छ तपाईँको प्लान? अब
जुन तपाईँले प्रश्न गर्नुभयो नरेन्द्रको होइन, अब यो वार्ड नम्बर 6 को वडा अध्यक्ष होइन, यो बजारमा मोफसलमा चलेको जो गाईगुई छ होइन, नरेन्द्र पनि जयपृथ्वी नगरपालिकाको होइन नगरपालिकाकै नेतृत्व गर्न सक्ने खालको होइन, अब त्यो खालको क्षमता के त्यसले बिल्ड गर्यो? सरकारको बारेमा नरेन्द्रले बुझ्यो के त्यो हुन सक्छ र भयो भने के फरक पर्छ भन्ने खालको हुँदा एक खालको टेस्ट हुनसक्छ जयपृथ्वी नगरपालिकाको लागि। त्यो व्यक्तिगत रूपमा मेरो लागि पनि र विशेष रूपमा जयपृथ्वी नगरवासीहरूको लागि पनि त्यो एउटा सरप्राइजको विषय हुनसक्छ। त्यो
तपाईँको व्यक्तिगत विचार भन्नुहोस् न, तपाईँको विचार के छ?
म त्यो गर्न सक्छु,
अब स्थानीय चुनावमा तपाईँको मेयरमा दाबी हुन सक्छ?
दाबी हुन सक्छ, त्यो कुनै अनौठो कुरा होइन। जयपृथ्वी नगरपालिकाको जयपृथ्वी नगरपालिका अन्तर्गत हरेक अवयवहरूमा जयपृथ्वी नगरवासीहरूको पूर्ण अधिकार हुन्छ। राजनैतिक क्षेत्रका अधिकारहरू भए, यसका हरेक सेवा प्रदायक संस्थाका अधिकारहरू भए, एउटा नेपाली नागरिकको, एउटा जयपृथ्वी नगरवासीको आकाङ्क्षा सँगसँगै मेरो आकाङ्क्षा पनि जयपृथ्वी नगरपालिकाको नेतृत्व पाउँदा म केही चेन्ज ल्याउन सक्छु, म केही नयाँ नौलो दिन सक्छु भन्ने खालको मेरो इच्छा शक्ति पनि छ र मेरो 5 वर्षको अनुभवले पनि यही भन्छ।
तपाईँले 5 वर्ष यो वडा अध्यक्ष भएर कार्यकालमा यो उसमा काम गरिरहँदा नगरपालिकाभित्र माओवादीको तर्फबाट एकजना तपाईँ मात्र वडा अध्यक्ष जित्नु भएको व्यक्ति हो। तपाईँले यो अहिलेसम्म 5 वर्षसम्म काम गरिरहँदा गाउँ नगरपालिकाभित्र अथवा तपाईँलाई काम गर्न सहज असहज कतिको फिल गर्नुभयो तपाईँ?
मैले त्यो दुइटै गरेर हेर्नुहोस्, यो खास गरी चुनौती छ हेर्नुहोस्, कुनै पनि सोसियल वर्कमा, कुनै सामाजिक क्षेत्रको कुनै पनि काममा त्यो सबैले चासो राख्ने हुन्छ। अब जस्तो मिडियाले चासो राख्छ, पब्लिकले चासो राख्छ, मतदाताहरूले चासो राख्छ, पक्षले चासो राख्छ, प्रतिपक्षले चासो राख्छ भन्ने भएको हुनाले यो सबैको सरकारको विषय र सरकारलाई पद भएका हुनाले यो धेरै सजिलो हुँदैन, धेरै चुनौतीपूर्ण पनि हुन्छ। र त्यसमा अब चुनौती सँगसँगै अब बिचबिचमा आउने अवरोधहरू, विभिन्न खालका चुनौतीहरूलाई क्रस गर्न सक्नु नै सफलता हुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले अब लगभग वैशाख 30 गते नेपाल सरकारले चुनावको मिति घोषणा गरिसकेको सन्दर्भमा अब यो अब त्यसो भने त अब मात्र 1.5-2 महिना मात्र बाँकीको समयमा अब त्यस्तो खालको अब म सफल भएको मान्नुपर्छ। हेर्नुहोस्, म आफूलाई गौरवशाली पनि ठान्छु, म सफल ठान्छु समग्रमा। हेर्नुहोस्,
अब तपाईँले यो महत्त्वपूर्ण समय मिलाइदिनु भएको छ, यसको लागि म धेरै धन्यवाद पनि भन्न चाहेँ मैले दाइलाई। मेरो लास्ट प्रश्न तपाईँलाई, अहिले यो एमसिसीको जुन एमसिसीको बारेमा जुन देशभरिको माहौल तातिराखेको थियो र थुप्रै जनताहरूले प्रचण्डले एमसिसीलाई रोक्छ भन्ने लगभग 90% पब्लिकहरूले त्यो किसिमको अपेक्षा राखिरहँदा अहिले हिजो मात्रै प्रचण्डकै नेतृत्वमा अथवा उहाँकै सहभागितामा एमसिसी पास भएको छ। तपाईँको व्यक्तिगत विचार के छ? प्रचण्डले अझै यो एमसिसी रोकिदिएको भए पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ कि पास भयो ठिकै छ जस्तो लाग्छ, के छ तपाईँको विचारमा?
एमसिसी यो जुन कम्प्याक्ट गर्यो हिजो मात्रै नेपाल सरकारले होइन, नेपाल सरकारले भन्दा पनि होइन, जनप्रतिनिधि सभाले हिजो एमसिसी कम्प्याक्टलाई अनुमोदन गरेको छ। यसमा मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने यो मलाई त्यति राम्रो सन्तोषजनक छैन। हेर्नुहोस्, म कसरी सन्तोषजनक छैन भन्नु तपाईँको अब नेपाली नागरिकका भावनाहरू विभिन्न माध्यमबाट, खास गरी सामाजिक सञ्जालबाट, खास गरी सडकबाट होइन, विभिन्न माध्यमबाट जुन मुखरित भएका छन्, त्यो एमसिसी कम्प्याक्ट पास नभइदिए हुन्थ्यो भन्ने खालको मनोविज्ञान जो नेपालीहरूको, नेपाली नागरिकहरूको जो थियो, त्यसको विरुद्ध एमसिसी कम्प्याक्ट जुन हिजो पास गरेको छ, त्यो नेपाली नागरिक कोडबाट र मेरो व्यक्तिगत कोडबाट पनि म त्यति धेरै सन्तुष्ट त छैन। तर अहिलेको समस्या यो एमसिसी जति बेलादेखि यो नेपाली भूराजनीतिकमा यसले प्रवेश गर्यो, यो विगत लामो 2075 सालदेखिकै एउटा सिलसिलेवार रूपमा यो प्रवेश गरेको छ। यसमा धेरै नेपालका पोलिटिसियनहरू, नेपालका सबै दलहरूको यसमा सहभागिता देखेको मैले बुझेको छु। त्यसो भएको हुनाले फेरि पनि यो एमसिसी नेपाली जनताको यो नेपालको लागि यो अहित हुने खालको अवस्थासम्म अब यसले धेरै कुराहरू जो 11 बुँदामा होइन, यो के भन्छ यसलाई होइन, यो एक खालको व्याख्यात्मक टिप्पणी जुन आएको छ, यो पास हुँदा त्यो सम्झौता मात्र पास भएको छैन, यो त्यसका त्रुटिहरू र त्यसप्रतिका रिजर्भेसनहरू पनि पास भएका छन्।
व्याख्यात्मक
त्यसो हुँदा भोलि गएर त्यो एमसिसीको बदनियतलाई, त्यो अमेरिकाको बदनियतलाई रोक्ने ठाउँ यो कम्प्याक्टर सँगसँगै यो व्याख्यात्मक टिप्पणीले क्रस गरेको छ। अब किन भन्दाखेरि नेपाली यो घरेलु कानुनसँग बाजिएको हदसम्म कुनै पनि गतिविधि सम्बन्ध गर्न यो आइपिएसको अङ्ग, आइपिएसको गतिविधि उसले गर्न नपाउने, अनि त्यसको अडिट होइन नेपालकै महालेखा मलेपले गर्ने, त्यो अमेरिका एजेन्ट नगर्ने लगायतका थुप्रै कुराहरू जो नेपाली राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको विरुद्ध थिए, अब त्यसको हल सँगसँगै ल्याएको छ। फेरि पनि यो एमसिसी यो खारेजै गर्नुपर्ने खालको अवस्था आयो, राष्ट्रिय स्वतन्त्रताको बरखिलाफ नै हुने खालको स्थिति आयो भने त्यति बेलाको सङ्कट मोचन भनेकै प्रचण्ड हुन्, म विश्वास गर्न सक्छु।
हुन्छ दाइ, तपाईँको यो महत्त्वपूर्ण समयको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँ अब आउँदो स्थानीय चुनावमा मेयरको दाबी पनि हुनेछ दाइको, तपाईँलाई त्यो जितको म अग्रिम शुभकामना पनि भन्न चाहन्छु र साथै आज यो भिडियो बनाउनको लागि एकदमै महत्त्वपूर्ण सहयोग गर्नुहुने मेरो आदरणीय दाइ सम्राट सिंह र यो भिडियो बनाउनको लागि क्यामेरा म्यानको भूमिका निभाइदिनु हुने मेरो आदरणीय व्यक्तित्व मदन एसके सरलाई पनि हृदयदेखि नै म धन्यवाद भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।